नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक सिर्जनामा अतिथिको साथमा हामी उपस्थित भइसकेका छौं र अतिथि हुनुहुन्छ लोकप्रिय गायिका, विशेष गरेर गायन क्षेत्रमा उहाँले देउडा गीतहरू धेरै गाउनु भएको छ। सयौंका हाराहारीमा उहाँले गाउनुभएका गीत सङ्गीतहरू अत्यन्तै चर्चा कमाएका छन्। सदाबहार गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ र सँगसँगै सर्जक पनि हुनुहुन्छ, केही गीत सङ्गीतहरू सिर्जना पनि गर्नुभएको छ र सँगसँगै कार्यक्रम प्रस्तोता पनि निरुता खत्री। हामी निरुता खत्रीसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ। तपाईँले पनि आफआफ्नो स्थानबाट, देशबाट, विदेशबाट, गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, कलाकारलाई माया गर्नुहुने तपाईँ सम्पूर्णले कार्यक्रम सुनेर हामी सँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। र सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। लोकप्रिय गायिका, सर्जक एवं कार्यक्रम प्रस्तोता पनि निरुता खत्री हुनुहुन्छ हामीसँग। अब कुराकानी अगाडि बढाउन गइरहेका छौँ। निरुता खत्रीजी, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
हस्, धेरै धेरै धन्यवाद छ कार्यक्रम लोक-सिर्जना र यो रेडियो होल युनिटलाई र यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण अनि हजुरलाई।
हिजो आज केमा व्यस्त हुनुहुन्छ? भर्खरै यो गीत हामीले सुनायौँ होइन, यो गीत भर्खरै बजारमा उपलब्ध गराउनु भएको छ, एक हप्ता मात्रै भएको छ।
हजुर हजुर।
यो गीतको हामी धेरैभन्दा धेरै सफलताको शुभकामना, तीजको शुभकामनासँगै कस्तो भइरहेछ?
अब तीजको लहर साँच्ची नै गीतले भने चाहिँ तीजको लहर पनि आउँदैछ। त्यस्तो केही छैन, अब अलिअलि स्टेज कार्यक्रममा अनि भर्खरै
देश विदेशतिर दौडिरहनु भएको छ।
आएकोमा पनि दुवैतिर गएको थियो प्रोग्राममा, त्यति नै हो।
हजुर, कस्तो भयो अहिले पछिल्लो समयको दुवै प्रोग्राम?
एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। यो सुदूरपश्चिम नेपाली समाज युएको चाहिँ गौरा तथा तीज विशेष सांस्कृतिक कार्यक्रम थियो। सो सम्झिनु भयो र आफूले चाहिँ हुन्छ नि विदेशमा गएर देउडा आफ्नो प्रस्तुति राख्न पाउँदा एकदमै खुसी लाग्यो।
कार्यक्रम चाहिँ तीजको अवसर थियो,
गौरा, विशेष गौरा थियो, गौरासँगै तीज पनि जोडिएर।
गौरा जोडिएर अब तीज एकदम नजिक पनि थियो।
हजुर,
कति दिनको कार्यक्रम सम्पन्न गरेर आउनुभयो?
थियो, एक हप्ताको बसाइ थियो, राम्रै भयो।
राम्रै भयो। हजुर। अहिलेको तीज नेपालमै हुन्छ कि
हुँदैन हुँदैन, अहिलेको तीज चाहिँ इन्डियामा हुन्छ होला।
इन्डियामा?
हजुर,
इन्डियाको कुन ठाउँमा जाँदै हुनुहुन्छ?
इन्डियाको छत्तिसगढ भन्ने ठाउँमा म पहिलोचोटि जाँदैछु।
छत्तिसगढ।
5 तारिक जाँदैछु।
हजुर, हामी सफलताको शुभकामना।
धन्यवाद।
तीजमा प्राय चेलीबेटीहरू, विशेष गरेर गायिका दिदीबहिनीहरू सबै विदेशतिरै हुनुहुन्छ,
उसरी चाहिँ प्रायः जसो अब प्रोग्राम पर्ने भयो, त्यो भएको कारणले अब देशभन्दा पनि विदेशमा चेलीबेटी चेलाबेटाहरू पनि हुन्छन् प्रायः जसो।
चेलाहरू अलिक कम तर गायिकाहरू लगभग आफ्नो माइती घरमा, घर बिहे भइसकेका चेलीबेटीहरू माइती घरमा त अब कुरै छोडौँ होइन, विदेशमै हुनुहुन्छ र बिहे नभएका दिदीबहिनीहरू चेलीबेटीहरू पनि प्राय गायिकाहरूको हिसाबले, कलाकारको हिसाबले विदेशतिरै हामीले गएको देख्न पाइरहेका हुन्छौँ होइन।
प्रायः जसो विदेशतिर गायिकाहरू हुन्छ।
कस्तो लाग्छ विदेशतिर तीज मनाइरहँदाखेरि?
विदेशतिर पनि अब यस्तो हो, कस्तो भन्दा पनि आफ्नो कल्चर चाहिँ जहाँ जहाँ झल्किन्छ नि, आफ्नो संस्कृति जहाँ जहाँ झल्किएको हुन्छ त्यहाँ चाहिँ आफूलाई नराम्रो लाग्दैन। यदि हो कि कुनै अब आफ्नो देशभन्दा बाहिर भयो त्यति फरक हो, तर चाहिँ त्यो कल्चर चाहिँ विदेशमा पनि झल्किनु र विदेशमा पनि प्रस्फुटन गर्न पाउनु एकदम अहोभाग्यको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अझै फरक महसुस पनि हुने होइन?
फरक महसुस हुन्छ, खुसी लाग्छ।
देशमा त त्यसै मनाइन्छ, त्यहाँ पनि मनाइरहँदाखेरि अझै आफ्नो देशको यो संस्कृतिको पनि संस्कार त्यहाँ पनि झल्किन्छ, त्यो किसिमको सोच हुन्छ।
हो हो हो, झल्किन्छ।
हजुर, अब हामी बाल्यकालदेखि अगाडि बढाउँ है त। बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, कस्तो बिताउनु भयो अनि कहाँ बिताउनु भयो, बाल्यकालको बारेमा अलिकति।
बाल्यकाल चाहिँ अब अछाममै भनौँ न, जन्म स्थानमै, जन्म ठाउँमै, अब अछाम जिल्लामा मेरो जन्म, ढकारी गाउँपालिका अहिलेको साबिकको हिस्मा गाविस।
अछाम
अनि त्यहीँ जन्मियो, त्यहीँ हुर्क्यो। लेक बेसी उकाली ओह्राली वनपाता घाँस दाउरा त्यतै पढियो।
त्यतै पढ्नुभयो। गीत सङ्गीतप्रति कतिको झुकाव हुन्थ्यो पढ्दाखेरि बाल्यकालमा?
गीत सङ्गीत भन्दा पनि पानी पँधेरो जाँदा पनि म त गाउने र नाच्ने गर्थेँ।
पानी पँधेरो,
पानी पँधेरो जाँदा दाउरा घाँस अब गोरु ग्वालो जाँदाखेरि चाहिँ मलाई गाउनु पर्ने। म एक्लै भए काफी छ, त्यहाँ कोही होस् नहोस् मेरो साथी सरकार छ, म एक्लै भए काफी छ, दिनभरि गाउने।
अरूले सुन्न परेन? हजुर,
साँझ चाहिँ गोरुसँगै अनि घाँस ल्याउनुपर्छ कि दाउरा ल्याउनुपर्छ कि स्याउला ल्याउनुपर्छ कि भारी बोक्ने हिँड्ने।
गीत गाउने दिनभरि भ्याएसम्म, टाइम भएसम्म
गीत त टाइमले छोड्दै छोड्दैन गीत गाउनलाई त, किन भन्दाखेरि चाहिँ निस्क्यो त गीत सुरु, घरमा चाहिँ अलाउड थिएन, बन्द
भनेपछि घरबाट निस्केपछि गाउन सुरु, अनि घरमा आइसकेपछि किन बुवा आमाले
बन्द। बुवा आमाले भन्दा पनि कस्तो भन्दाखेरि हाम्रो आफूभन्दा जेठोको अगाडि चाहिँ लाज अथवा चाहिँ चलन थिएन गाउने बोल्ने उहाँहरूको अगाडि चाहिँ हुन्छ नि।
लाज लाग्ने, अलिकति अप्ठ्यारो?
बोल्न त ल ठिक छ हेलो हाई भन्दा पनि आमा बुवा के छ निका छौँ, त्यो त सामान्य भइहाल्यो।
हजुर हजुर,
त्यो अगाडि आफन्त अगाडि अग्रजहरूको आफूभन्दा जेठोको अगाडि चाहिँ गाउन अलाउड थिएन,
केही बोल्न पनि अलाउड कमै हुन्थ्यो।
उहाँहरूको अनुमति बिना मात्रै बोल्नुपर्ने।
हजुर हजुर, त्यो बेला कि अहिले पनि त्यस्तो छ?
अहिले त त्यस्तो छैन बारे।
धेरै परिवर्तन भइसकेको छ होइन?
त्यो बेला एकदम एकदम हो,
भनेपछि बाल्यकालदेखि नै जब तपाईँ थाहा पाउँदाखेरिबाट गीत सङ्गीतप्रतिको त्यो मोह होइन, त्यो तरिकाले अगाडि बढ्नु भएको थियो।
एकदम।
लगभग कति वर्षको उमेरदेखि गाउनुभएको सम्झना छ तपाईँलाई, अनि कुन गीतहरू, कस्ता गीतहरू बढी गुनगुनाउनुहुन्थ्यो?
उमेर त त्यस्तो खासै यही भन्ने चाहिँ मलाई चाहिँ याद भएन। स्कुल पनि म अलि पछि नै लागेको, आफू त स्कुल मेरो नजिकै थियो, घरको नजिक 10 मिनट मात्रै टाढा हो है।
हजुर
त्यहीँसम्म चाहिँ एसएलसीसम्म त्यहीँ भइसकेको थियो। अनि धेरै पछाडि स्कुलमा गइयो ठुलो उमेरमा। अनि त्यस पछाडि चाहिँ जब स्कुलमा गयो तबदेखि चाहिँ थप भनौँ न स्कुलमा हरेक अब क्रियाकलाप शुक्रबारका कार्यक्रमहरू हाजिर जवाब अनि हुन्छ नि नाच्ने, दिउँसो त्यहाँ मादल बजाउने हाफ टिफिनमा, अनि आधा टिम गाउने आधा टिम नाच्ने होइन, अनि भलिबल खेल्नेवाला भलिबल खेल्ने, त्यो टाइपको हुन्थ्यो, त्योदेखि भयो होइन।
हजुर,
समग्र रूपमा भनौँ न हाम्रो लोकालिटी लोकल गीतहरू चाहिँ सबैले पुर्खौँदेखि नै गाउँदै आउनुभएको होइन।
लोकगीतहरू बढी गाउनुहुन्थ्यो।
लोकगीत भन्दा पनि लोक देउडा देउडा गीतहरू चाहिँ अब अहिले चाहिँ लोक देउडा भनौँ न, अझै टिपिकल अहिलेको भन्दा पनि अझै टिपिकल ठाडो भाकाहरू चाहिँ एकदम रुवाउने भाकाहरू चाहिँ गाउनुहुन्थ्यो।
अझै त्यतापट्टि देउडा।
फुपूहरू भयो होइन, अन्टीहरू बनपाता हुन्छ नि, जाँदाखेरि गाइराख्ने भयो। अनि त्यही अनुसार चाहिँ आफूलाई पनि हुन्छ नि रहर त्यहाँदेखि नै भनौँ न।
हजुर
अनि रेडियोहरू सुनिन्थ्यो,
हजुर, भनेपछि देउडा गीतहरू त्यति बेला तपाईँ सानो हुँदाखेरि बढी कुन गीतहरू गाउनुभएको थियो?
त्यही यही भन्ने हुँदैन, हामी लोकल गीतहरू चाहिँ गाउँथ्यौँ।
सबै गीतहरू देउडा गीतहरू, अलिकति भाषा पनि अलिकति फरक हुने, जुन अहिले हामी बोलिन्छ, तपाईँ हामी अहिले बोलिरहेछौँ त्योभन्दा अलिकति फरक पनि होइन, त्यही प्रकारको गीतहरूमा पनि त्यो किसिमको लवज हुन्थ्यो।
लोकल गीत देउडा देउडा गीतहरू चाहिँ भाषा पनि फरक, भाका पनि फरक फरक हो त्यो चाहिँ हुन्थ्यो हुन्थ्यो।
हजुर, र बाल्यकाल सँगसँगै स्कुले अवस्था पनि जे होस् सामान्य तरिकाले आछाममै बिताउनु भयो।
अच्छा, सामान्य, एकदम सामान्य।
त्यसपछि नेपाली गीत सङ्गीतमा आफ्ना गीतहरू पनि बज्नुपर्छ, रेडियो टेलिभिजनहरूतिर बज्नुपर्छ होइन, आधिकारिक रूपमा पनि गीत रेकर्ड गराउनुपर्छ भन्ने तरिकाले कसरी लाग्नुभयो र नेपाली गीत सङ्गीतमा प्रवेश औपचारिक रूपमा कसरी?
अब मैले गीतै यो एल्बमै निकाल्नुपर्छ अथवा रेकर्डै गर्नुपर्छ भनेर चाहिँ जतिखेर म रेडियोमा काम गर्न थालेँ त्यस पछाडि चाहिँ रेडियोमा प्रवेश भएँ।
रेडियोमा प्रवेश हुनुभयो।
अनि रेडियो सोसाइटी मगलसेन बजारमै छ, हाम्रो अछामको सदरमुकाममै छ सोसाइटी, अहिले पनि छ 89 मेगाहर्ज होइन।
हजुर, रेडियो सोसाइटी अहिले पनि छ। हजुर
अनि त्यो रेडियोमा चाहिँ तालिम खुल्यो मलाई चाहिँ। अनि मेरो जेठो दाजुले चाहिँ, म अब धेरै रेडियो सुन्ने घरमा पनि, मेरो घरको चाहिँ पाहुना के अरे सदस्य नै हो कुकुर र रेडियो चाहिँ मेरो घरको सदस्य नै हो, धेरै म सुन्ने भयो है।
हजुर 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 हजुर
अनि दाजुले भन्नुभयो कि तँ रेडियोमा बोल्छस् भनेपछि तालिमले भन्नुभयो। रेडियो भर्खर खुलेको थियो, तालिम थियो। अनि मैले तालिम लगेँ एक हप्ताको। त्यस पछाडि चाहिँ हुन्छ नि त्यहीँ सिकेँ, त्यहीँ चाहिँ बोल्न थालेँ मैले चाहिँ, प्रोग्रामहरू चाहिँ चलाउँथेँ मैले चाहिँ। अनि त्यहाँदेखि चाहिँ अरूका गीतहरू बजाइरहँदाखेरि अब न मैले पनि गीत रेकर्ड गरेको भए भन्ने चाहिँ त्यो मनसाएर आफै पनि म प्रोग्राम कस्तो चलाउने भने अन्ताक्षरी भयो होइन, अनि दोहोरी प्रोग्रामहरू, देउडा दोहोरी अनि देउडा सम्बन्धित कार्यक्रमहरू धेरै चलाउने।
हजुर, नेपाली गीत सङ्गीतसँग सम्बन्धित
अनि त्यस पछाडि चाहिँ अब काठमाडौँ आउने अवसर मिल्यो मलाई चाहिँ एउटा चाहिँ
भनेपछि कति समय चलाइसकेपछि?
लगभग 2 वर्ष काठमाडौँ आउने अवसर मिल्यो।
2 वर्ष।
त्यही अवसरमा चाहिँ मैले एउटा गीत रेकर्ड गर्ने गरिहालेँ मैले।
ए, काठमाडौँ आएको बेलामा त्यो कुन गीत थियो?
आएको बेलामै। त्यो चाहिँ कस्तो माया बस्यो नि अचम्म, लोक झ्याउरे
संयोग कसरी मिलेको थियो? जुन कलाकारहरू जुन अब तपाईँ मात्र त गाउनु भएको छैन होइन?
संयोग चाहिँ अब थिएन, कस्तो समय मिल्यो भन्दाखेरि त्यतिखेर चाहिँ अब मैले भनिहालेँ होइन, यो कुरा चाहिँ अब त्यो नयाँ पनि होइन। के अरे हाम्रो म चाहिँ त्यतिखेर यो सोबिउमा थिएँ, अछाम जिल्लामा होइन, पढ्दै गर्दाखेरि म सोबिउमा थिएँ, अनि अनुराग सोबिउमा थिएँ, अनि कमिटीमा थिएँ।
हजुर
त्यतिखेर चाहिँ यहाँ ठ्याक्कै अधिवेशन भयो, हाम्रो नबिना दिदी चाहिँ अध्यक्ष हुनुभयो त्यतिखेर चाहिँ होइन, अनुराग सोबिउको केन्द्रीय अध्यक्ष।
हजुर,
अनि यहाँ चाहिँ मलाई प्रतिनिधि बनाएर ल्याउनु भएको थियो कि खास गरेर म गीत गाउनु हो, गीत गाउनु होइन, म त प्रतिनिधि भएर आएको थियो।
तपाईँलाई? हजुर हजुर, उहाँले आफ्नो
अनि त्यस पछाडि त्यही अवसरमा चाहिँ अब मौका यही हो, मैले चाहिँ एउटा गीत चाहिँ गरेर जानुपर्छ भन्ने भयो। अनि त्यस पछाडि चाहिँ एउटा झ्याउरे गीत चाहिँ टङ्क तिमल्सिना दाजी र मेरो आवाज, टङ्क दाईको चाहिँ सङ्गीत, शब्द चाहिँ हाम्रो डन्डीराज जोशी दाईको। ल दा बहिनी काठमाडौँ जाने अवसर बार बार आउँदैन, तिमी चाहिँ गीत गरेर आऊ भन्नुभयो। डन्डी दाईले चाहिँ हुन्छ दाजी भने। अनि त्यतिखेर चाहिँ त्यही अवसरमा रेकर्ड गरेको।
हजुर कस्तो फिल भएको थियो, कस्तो महसुस भएको थियो एक्कासी डाइरेक्ट होइन स्टुडियोमा आएर गाउँदा? हुन त बोलिरहेको तपाईँ बोल्दाखेरि र गाउँदाखेरि त धेरै फरक,
त्यो मलाई ट्र्याकहरू सुनेको थिएँ, तर चाहिँ जुन ट्र्याकमा चाहिँ म्युजिकमा मैले स्वर बिसाउन अलिकति गाह्रो चाहिँ गाह्रो भएको थियो, तर एक दिनमै गाइसकेँ मैले चाहिँ।
एक दिनमा सक्नुभयो।
लाग्यो 1-2 घन्टा चाहिँ लागेकै थियो, टाइम लागेको, पहिलो रेकर्ड हो।
हजुर हजुर, पहिलो रेकर्ड पनि होइन? हजुर, त्यो गीतबाट कस्तो माया बस्यो नि अचम्म, यो देउडा गीत थियो, लोकझ्याउरे।
लोक झ्याउरे हो।
अब अहिलेसम्म आइपुग्दा लगभग लोकगीतहरूमा विशेष गरेर धेरै त देउडा गीतहरू गाउनु भएको छ होइन?
हजुर,
समग्रमा लगभग कति जति सङ्ख्यात्मक हिसाबले पुग्यो होला नि तपाईँले गाउनुभएका?
समग्रमा चाहिँ मेरो अनुमान धेरै छैन, त्यही 300-400 क्रस होलान्। किन भन्दाखेरि सुरु सुरुका गीतहरू चाहिँ उतिखेर खासै युट्युबको चलन पनि थिएन नि त, हो किन भन्नु त,
कतिमा भिडियो पनि बनेनन् होला होइन?
कति त युट्युबमै पनि आएनन्, अडियोमै पनि आएनन्, रेकर्डमै सीमित भए।
हजुर हजुर
अनि त्यतिखेर आफूलाई राख्ने चलन पनि थिएन, मतलबै भएन, गाउन पाए सक्यो त्यस्तो थियो होइन।
हजुर
भयो होला नि त्यति त 300-400 क्रस नै छ होला दाजु।
हजुर हजुर। भनेपछि अहिलेसम्म आइपुग्दाखेरि अहिलेको जुन अहिले हामीले सुरुवातमा समेट्यौँ जाउँ हिँड हमालको सहरसम्म आइपुग्दा 300-400को हाराहारीमा स्वर सजाउनु भएको छ, कतिमा सिर्जनाको हिसाब पनि जोडिएको छ होइन?
छ हजुर, छ छ हो सो
अब हामी तपाईँले गाउनुभएको पहिलो गीतबाट र सँगसँगै अहिलेको गीतसम्म केही गीतहरू, 2-3वटा गीतहरू हामी यस बिचमा सुन्छौँ यति बेलाको आवाजमा, त्यति बेलालाई सम्झिँदै।
हुन्छ, म एउटा गीत त्यो सुरुको गीत है गुनगुनाउँछु। डन्डी प्रसाद जोशी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतको लागि, र उहाँको प्रेरणा पनि छ। म अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा निरुता खत्री भनेर चाहिँ दुई चारजनालाई चिन्ने र दुई चारजना सामु चाहिँ चिनिने अवसर पनि पाएको छु। डन्डी दाईलाई धन्यवाद छ। टङ्क तिमल्सिना दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई धेरै सपोर्ट गर्नुभएको त्यतिखेर यो गीतमा चाहिँ। अहिले पनि उत्तिकै गर्नुहुन्छ, एउटै इन्डस्ट्रीमा छौँ अहिले पनि होइन, एउटै ठाउँको मान्छे पनि हो, उच्च सम्मान छ दाईलाई पनि।
हजुर हजुर, उहाँलाई उच्च सम्मान गर्दै।
र यो गीतमा आबद्ध सम्पूर्णलाई धेरै धन्यवाद दिँदै म कोसिस गर्छु यो टुक्का। फोनमा कुरा भइरहने जहिले नि, जान्छ टाढा हुन्न भेट कहिले नि, ए फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि, माया सल्यान म बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, माया सल्यान म बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, कस्तो माया बस्यो नि अचम्म। यो थियो।
हजुर, धेरै धेरै धन्यवाद छ। सल्यान र अछामको विषयलाई टार्गेट बनाएर झ्याउरे लयमा होइन, यो गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्रा, गायन यात्रा अगाडि बढ्यो।
अच्छा, झ्याउरे गीत भयो। बढ्यो।
त्यसपछि आजसम्म हुनुहुन्छ। लगभग कति समय भयो तपाईँ सुरु गर्नुभएको?
यो गीत चाहिँ, यो गीत गाएको त मैले भइसक्यो 7 वर्ष लगभग भयो होला।
7 वर्ष भनेपछि 2 वर्ष रेडियोमा पनि आबद्ध रहनुभयो, भनेपछि 8-9 वर्ष।
7 वर्ष करेसै भइसक्यो होला। रेडियोमा मैले 3 वर्ष काम गरेँ, 3 वर्ष रेडियोमा काम गरेँ। रेडियो सोसाइटीमा 2 वर्ष लगभग लगभग, अनि त्यसै गरेर रेडियो डोटी सिलगढी 98.5 मेगाहर्ज त्यसमा 1 वर्ष बिताएँ।
हजुर,
फेरि मैले चाहिँ यो गीत गाइसके पछाडि
डोटीमा। हजुर हजुर, यो गीत गाइसकेपछि फेरि त्यतापट्टि 1 वर्ष गर्नुभयो, 3 वर्ष रेडियो कर्मीको रूपमा पनि हुनुभयो होइन।
पछि हो भयो।
र अब यो भयो पहिलो गीत। अब केही गीतहरू बिचमा रहेका देउडा गीत पनि हामी सुन्छौँ।
आहा, हुन्छ। त्यस पछाडि चाहिँ मैले धेरै गीतहरू गाएँ। धेरै गीतहरूमध्ये चाहिँ मैले चाहिँ मलाई निरुता खत्री भनेर चाहिँ पुस गर्ने गीत चाहिँ म एक दुईवटा छन्, म गुनगुनाउँछु। तर मैले आवाज दिएका सबै गीतहरू चाहिँ उत्तिकै प्रेरणादायक छन् होइन, उत्तिकै भावुक छन् र सो गीतका सर्जक स्रष्टाहरूलाई पनि मेरो उत्तिकै उच्च सम्मान छ। र म एउटा गीत गुनगुनाउँछु। घाँस काट्याएको काँडो बिझो कुयालीको, घाँस काट्याएको ए म छोडिन्या बैरीको, कहिल्यै पर्छाइ जान पडौ, म छोडिन्या बैरीको, ए म छोडिन्या बैरीको, कहिल्यै पर्छाइ जान पडौ, म छोडिन्या बैरीको। यो गीत पनि आदरणीय दाजु भुवन प्रसाद दाहाल र मेरो आवाजको। त्यसै गरेर यो गीतमा चाहिँ शब्द सङ्गीत गर्नुहुने आदरणीय दाईहरूलाई पनि एकदम रेस्पेक्ट गर्छु। यो गीत मलाई 3-4 महिनादेखि यो निरुता खत्रीलाई नै गाउनुपर्छ भनेर दाईहरूले चाहिँ मलाई खोज्नु भएको थियो, डोटीकी दाईहरू हो।
हजुर, तपाईँकै आवाज चाहिन्छ भनेर।
र यही गीतले नै मलाई पुस गर्यो।
हजुर, उहाँहरूलाई उच्च सम्मान छ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि।
उच्च सम्मान छ दाईहरूलाई पक्कै पनि। हजुर।
हजुर, अब अर्को कुन सुनाउनुहुन्छ?
अब त्यस पछाडि चाहिँ अझै यो गत वर्षको दसैँ तिहारमा चाहिँ मैले त्यत्तिकै हुन्छ नि रेकर्ड चाहिँ कोरोनाको बेला गरेँ, तर हुन्छ नि त्यत्तिकै आफ्नो थोरै लिपसिङ टाइपको हानेर मैले आफ्नै च्यानलमा चाहिँ राखेको थिएँ एउटा गीत चाहिँ।
हजुर हजुर
हाम्रो कमलवीरी थापा मगर दाजु यतिखेर कोरियामा हुनुहुन्छ, दाइलाई एकदम रेस्पेक्ट गर्छु। उहाँको शब्द सङ्गीतमा रहेको यो गीत चाहिँ मैले लेडिज आवाजमा चाहिँ रेकर्ड गरेको छु। दाइले आफ्नो आवाजमा पनि रेकर्ड गर्नुभएको छ, तर पहिलो चाहिँ मेरै आवाजमा चाहिँ हामीले आउट गऱ्यौँ।
हजुर हजुर हजुर,
यो गीत मैले गुनगुनाउँछु।
हस्
हुन्छ, एक टुक्का। उडी गई डालेका मैना, धान पाक्यो सिउँतीको सेरो, कैल हो फर्किन्या इजु, कठैयो जिन्दगी मेरो। साईका लागि आँखै मेरा, धान पाक्यो सिउँतीको सेरो, सौराइमी धर्किन्या इजु, कठैयो जिन्दगी मेरो। सौराइमी धर्किन्या इजु, कठैयो जिन्दगी मेरो। यो चाहिँ
हजुर, धेरै धेरै धन्यवाद छ। कमल बिरै भन्नुभयो।
कमलवीरी थापा मगर।
हजुर, उहाँलाई उच्च सम्मान छ, विदेशी भूमिमा हुनुहुँदैछ होइन, उहाँलाई हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर,
र अर्को कुन सुनाउनुहुन्छ?
हुन्छ। यस पछाडि चाहिँ एउटा गीत चाहिँ हाम्रो प्यारो भाइ सुमन भाइले र मैले गाएको, सुमन भाइको चाहिँ शब्द सङ्गीतमा रहेको यो साडी बनारसकी,
हजुर
त्यो गीत चाहिँ म एक टुक्का गुनगुनाएँ। सुमन भाइ एकदम सम्झना छ, नेपाली म्युजिक इन्डस्ट्रीको पछिल्लो समयको होनहार व्यक्तित्व, मिठो आवाज छ भाइको चाहिँ, शब्द सङ्गीत पनि उत्तिकै मिठो गर्छन् भाइले चाहिँ।
हजुर हजुर, उहाँलाई पनि उच्च सम्मान छ।
हुन्छ, म यो चाहिँ गुनगुनाउँछु। ए साडी बनारसकी झुम्का लाउरी बरेलीका, ए लगाइदिउँ कि कानैमा झुम्का मैना मोरेलीका, ए खिर खाउला साउखर्क भात खाउला भात काँडा, ए डडेलधुरा जाउँला ह्वाइ खाउला कोद्याका माडा, ए डडेलधुरा जाउँला ह्वाइ खाउला कोद्याका माडा। ए मायालाई भयो हतार, क्या पाउँछ मलाई सताएर, ए माया जाल भयो रेली रेशम, माया जाल भयो रेली रेशम। ए जन्दी यही माया किस्ता किस्तामा, जन्दी यही माया किस्ता किस्तामा।
हजुर, धेरै धेरै धन्यवाद छ।
यो गीत चाहिँ हस्।
वास्तवमा देउडा गीतको छुट्टै किसिमको मिठास होइन, छुट्टै किसिमको लवज, जति सुन्यो उति सुनिरहन मन लाग्ने र यसलाई बाजा पनि त्यति नभए पनि हुने जस्तो जस्तो होइन, के रहेछ यो देउडामा?
हुन्छ, देउडामा चाहिँ कस्तो कस्तो हुन्छ भने देउडाको चाहिँ हुन त सबै बाजाहरू सबै गीतमा चाहिँ हाल्न मिल्दैन होला है। म पनि त्यति विज्ञ चाहिँ होइन इन्डस्ट्रीमा, म पनि नयाँ नयाँ हो है, जस्तो तपाईँहरू जस्तो विज्ञ म पनि होइन दाइ है फेरि। तर देउडामा पनि मिठा बाजाहरू चाहिँ पुस गरेकै हुन्छ, हालेकै नै हुन्छ। र यो जुन अहिले साडी बनारसकी गाएँ नि, यसमा त हामीले चाहिँ भक्कु खर्च गरेको दाजु।
हजुर हजुर हजुर। तर गीतको जुन लवज होइन, यसको लय जुन देउडा गीतहरू सुनिरहँदाखेरि अझै त्यत्तिकै पनि आनन्द आउने होइन, त्यो किसिमको आनन्द प्राप्त हुन्छ, सुन्दाखेरि पनि मिठास हुन्छ होइन।
आनन्द आउँछ हो, त्यो चाहिँ छ। हजुर,
अब तपाईँले गाउनुभएका सबै गीतहरू गाउन थालियो भने त होइन समय पनि बोल्न पनि पाइँदैन।
बोल्न नै पाइँदैन।
त्यसैले अब तिज पनि एकदमै नजिक आइसकेको छ र तिजको विषयमा केन्द्रित रहेर तिजकै विषयमा एउटा गीत छ, जुन गीतले हामीले तपाईँलाई पनि स्वागत गरिसकेका छौँ।
हजुर।
यो गीतको बारे थोरै, यसको बारेमा थोरै बताएर होइन एकटुक हामी यो सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
हुन्छ, यो गीत त अब सुनिसक्नु भएको छ, अब हामीले सुरुमै प्ले गरिसक्यौँ होइन। यो गीत चाहिँ सागर सुनारजी र मैले गाएँ। सागरजी पनि मेरै अछामको मान्छे, उहाँसँग धेरै सहकार्यहरू छन् मेरो चाहिँ। उहाँ र मेरो आवाज चाहिँ म्याचिङ म्याचिङ हुने।
हजुर,
अनि इन्डियामा बसेर पनि उहाँले चाहिँ हुन्छ नि इन्डस्ट्रीलाई एकदमै माया गर्ने, एकदमै सपोर्ट गर्ने।
इन्डियामा बस्नुहुन्छ।
हजुर, इन्डियामा हुनुहुन्छ। त्यसै गरेर अब यसमा चाहिँ शब्द सङ्गीत गर्नुभएको छ हिक्मतजी, उहाँ पनि मेरै अछामको हुनुहुन्छ, उहाँले पनि राम्रो लेख्नुहुन्छ। त्यसै गरेर यो गीतमा भिडियो निर्देशन गर्नुभएको छ रमेश बिजुली बिसी दाईले चाहिँ राम्रो डाइरेक्टर हो उहाँ चाहिँ होइन। क्यामराम्यानमा त्यसै गरेर हाम्रो सोनु दाई हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुन्छ नि क्यामराम्यान हाम्रो सुदूरपश्चिमको।
हजुर
अनि मोडल दाई पनि उत्तिकै राम्रो नाच्ने बहिनी लगायत सबैजना समग्र रूपमा चाहिँ यो गीत चाहिँ हामीले प्रस्फुटन गरेका छौँ। अनि यो च्यानलमा पनि हामीले चाहिँ राखिसकेका छौँ। सो पछिल्लो समयमा अब उहाँले चाहिँ एउटा हुन्छ नि गोपी हमालको सहर होइन, अनि हर्क साम्पाङको, बालेनको होइन, सबै सहरहरूलाई चाहिँ समेटेर चाहिँ यसो टार्गेट गरेर राखेका छौँ।
हजुर,
शब्दहरू चाहिँ अब प्रेम हमालको सहर, पक्कै पनि तपाईँहरू धनगढी जान नबिर्सनु होला, सहर कस्तो छ हेर्नलाई भनेर चाहिँ अनुरोध गरेँ मैले पनि।
जाउँ हिँड हमालको सहर। हजुर हजुर, र हजुर पक्कै पनि, र जसले सुन्नु भएको छैन उहाँहरूलाई सुनिदिनको लागि, हेरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
सुन्न नबिर्सनु होला नि फेरि, पक्कै पनि पक्कै पनि। अब चाहिँ यो गीत प्रायः जसो मैले अब भनौँ न अबका तिज, यो वर्षको तिजमा त यही गीत नै हुनेछ मेरो पहिलो चाहिँ।
हजुर हजुर हजुर
त्यो भएको कारणले चाहिँ जहाँ जहाँ निरुता त्यहाँ त्यहाँ यो गीत प्रस्फुटन हुन्छ नि।
हजुर। अहिले अझै प्रत्यक्ष गाउनको लागि भारतमा जाँदै हुनुहुन्छ तिज मनाउने गरी होइन त? हामी शुभकामना पनि दिन चाहन्छौँ। र अब तपाईँले लगभग 2 वर्ष पहिलो रेडियोमा काम गर्नुभयो, त्यसपछि डोटीमा 1 वर्ष गर्नुभयो, 3 वर्ष गर्नुभयो।
एक बार हजुर हजुर हजुर
2 वर्ष काम गरिसकेपछि काठमाडौँ आएर गीत रेकर्ड गराउनु भयो, फेरि फर्केर 1 वर्ष गर्नुभयो। र कुन गीतले तपाईँलाई काठमाडौँमै बसालिरहेको छ?
हजुर। त्यो गीत चाहिँ काठमाडौँमा बसाली राख्ने गीतहरू धेरै छन्। कुन गीत भन्दा पनि म खास गरेर मलाई केटा चाहिन्छ बिन्दास पाराको यो तिज गीत थियो कि मेरो त्यतिखेरको,
हजुर हजुर हजुर, बिन्दास पाराको।
खुमान अधिकारी दाजु र मेरो आवाजको। अनि म खास गरेर रेडियो डोटीमा चाहिँ काम गरिरहेको थिएँ। तिज आयो तिज आयो भन्छन् है, अब तिजका गीत हामी पनि गाउन त अब रेडियोमा चाहिँ गाउने दाइ हेर्नु है, अरूका गीतहरू लाइभ गाउने है, तिजको प्रोग्राम चलाइन्थ्यो नि त, मादल बजाएर पुरै है, यस्तो रमाइलो हुन्थ्यो।
हजुर हजुर, लाइभ गाउनुहुन्थ्यो। हजुर
अनि मैले पनि योचोटि तिज गीत गर्छु भन्ने भयो। अनि त्यस पछाडि कुन गीत गर्ने त, फेरि त्यही डन्डी दाइले बहिनी मैले शब्द लेखेको छु, तिमी जाऊ र यो गीत रेकर्ड गर भन्नुभयो। ल त भनेर अनि काठमाडौँ एक हप्ताको लेटर छोडेर आएको, बिचरा गाडीमा के अरे डोटीबाट काठमाडौँ आउनु 2 दिन त त्यस्तै लाग्छ दाइ।
हजुर
म एक दिनमा कुन चाहिँ गीत रेडी गर्थेँ होला ल भन्नु त होइन, 2 दिन जान 2 दिन आउन, 2 दिनमा म कति गीत रेकर्ड गर्थेँ होला।
हजुर,
अनि त्यस पछाडि यहाँ आएँ, यहाँ आएर चाहिँ खुमन दाईको आवाज अलरेडी हालिसकेका थियौँ हामीले चाहिँ। प्रज्वल पाराखी सर त्यतिखेर रेडियोकर्मी हुनुहुन्छ, अहिले चाहिँ अब भनौँ न स्वास्थ्यकर्मी, अब त उहाँले चाहिँ राम्रो मेहनत पर्ने मान्छे, उहाँले एकदम सपोर्ट गर्नुभयो, उहाँलाई पनि धेरै सम्झना छ। अनि आएर चाहिँ त्यो गीत रेकर्ड गर्दा भिडियो गर्दा यताउति गर्दा महिना दिन गइसक्यो दाइ। ए असारमा आएको मान्छे है, तिजको लागि तिजको 5 दिन हो कि 10 दिन अगाडि मात्रै गीत पोस्ट भयो बल्ल।
एक महिना तिजको लागि तिज गीत रेकर्ड गराउन आउनु भएको।
अनि विक्रम चौहान दाईको डायरी छन् है। अनि यताउति गर्दा गर्दै फेरि त्यही त हो नि, सुरु सुरुमा आफूलाई आइडिया पनि नहुने, आफूसँग भनेको पैसा पनि नहुने, गाह्रो दाइ।
हजुर,
अनि यताउति गर्दा गर्दै समय गयो, रेडियोमा त मलाई गाली गर्न थालिसके। अब न अनि अब तपाईँ नआउँदा हुन्छ रेडियोमा भन्नुभयो, हुन्छ त हजुर नै आउने भए पनि नआउला।
एक महिना भइसक्यो, एक हप्ताको छुट्टी लिएर आउनु भएको छ।
अनि त्यही अवसरमा चाहिँ एकजना डोटीका मान्छेले मलाई चाहिँ देउडा गीत गाउने अवसर दिनुभएको थियो। तपाईँले चाहिँ यो गीत जसरी पनि गाउनुहोस्, मेरो रेडियोको फ्यान पदमजान बोहराजी, म सम्झिन्छु।
ए संयोग मिल्यो। हजुर हजुर
म रेडियोमा उहाँका गीतहरू के अरे बोलिराख्ने होइन, वाचन गरिराख्ने, तपाईँ चाहिँ अब वाचन मात्रै होइन रेकर्डै गर्नुहोस् मेरो गीत भन्नुभयो। लु त भनेर कोसिस गर्छु भने त्यो गीत गाउन मलाई यति गाह्रो भयो दाइ, देउडा गीत होइन, आफू गाइरहने मान्छे, त्यो गीत गाउनको लागि म 5 दिन गएँ होला है स्टुडियो।
हजुर, 5 दिनमा रेकर्ड गर्नुभयो।
मरि काटे सकिएन दाइ है। अब त तर गाउनै पर्नेछ, अब के गर्ने होला।
तर गाउनै पर्नेछ।
विशेष digital recording studio Shobha Thapa दिदीको स्टुडियोमा अनामनगर थियो त्यतिखेर चाहिँ। अनि 5 दिनसम्म गयो, नरेश बिबिसी रेकर्डिस्ट हुनुहुन्थ्यो। निरुता अब गाउन सक्दैन भने त तिमी त जाँदा हुन्छ छोडेर भन्नुभयो। प्लिज मलाई एकचोटि पालो दिन्न, म त अब त सक्छु क्या भन्छु, अझ हुन्न अझ हुन्छ, 5 दिन आइसक्यो दाइ।
हजुर
त्यस पछाडि चाहिँ अब त हुन्न, मरे काटे गाउँछु जसरी भनेर गाएँ। तर मिठो भयो दाजी लास्टमा होइन, मिठो भयो, राम्रो भयो।
हजुर हजुर, राम्रो भयो।
त्यतिखेर चाहिँ खासै फेसबुकमा लाइभ साइभ गर्ने चलन थिएन, अनि मेरो आइडी पनि राम्रो त थिएन है, चलाउन जान्दैन थिएँ खासै न।
थिएन
अनि लाइभ भन्ने गरिदिएँ मैले त्यो चाहिँ, फेसबुकमा लाइभ गरेँ कि मैले चाहिँ।
फेसबुकबाट।
फेसबुकमा लाइभ गर्दाखेरि चाहिँ अब सबै दिदीहरू चलिसक्नु भएको थियो, रेखा दिदी, गौरी दिदी, कल्पना, शोभा थापा दिदी, यिनीहरू सबै चलिसकेका थिए पछिल्लो समयका। अनि उनीहरूका गीत त मैले रेडियोमा बजाउँथेँ नि त होइन।
हजुर,
हो सुदूरपश्चिमबाट नयाँ गायिका आयो भन्ने भयो सबैजनालाई। एक अर्को अर्को अर्को, म त कहाँ घर जान्छु, सिधै दसैँमा गएको म त, यतै व्यस्त, स्टुडियोमै व्यस्त भएँ दाजी म होइन।
त्यो गीतबाट भनेपछि यतै व्यस्त हुनुभयो स्टुडियोमा। हजुर, भनेपछि त्यो तिजको गीतले खुमन अधिकारीसँग गाउनुभएको बिन्दास पाराले बिन्दासै रमाइलो तरिकाले काठमाडौँमा बसाल्यो र अहिलेसम्म हुनुहुन्छ।
त्यो गीतले मलाई तिजको गीत अनि त्यस बिन्दास पाराले हजुर बसाल्यो दाइ छु।
अहिले के भन्नुहुन्छ त्यतापट्टि रेडियोबाट भेटघाट हुन्छ होला?
रेडियोका हुन्छ, सबैजनासँग हुन्छ। अब सबै आउने थलो यही हो काठमाडौँ होइन। सबै अब रेडियोमा मलाई सपोर्ट गर्ने, मलाई सिकाउनु हुने मेरा गुरुहरू चाहिँ भेटघाट हुन्छ, कहिलेकाहीँ भन्नुहुन्छ पहिला र तिमी अहिले चाहिँ धेरै फरक छ, पहिला म सञ्चारकर्मी थिएँ, अहिले गायिका, फरक त छ भन्छु, तर ह्याबिट चाहिँ तिम्रो उस्तै छ है अझै भन्नुहुन्छ, ह्याबिट किन चेन्ज गर्ने।
हजुर हजुर, अहिले कार्यक्रम चलाउन मन लाग्दैन?
कार्यक्रम चलाउन मलाई रेडियोमा बोल्न लास्टै मनपर्छ नि, फेरि चाहिँ म त रेडियोमा बोल्न भनेपछि अहिले पनि धेरै बोले क्या हो, होइन होइन है।
होइन, ठिक्क बोल्नु भएको छ। ठिक्क बोल्नु भएको छ, यति त बोल्नु पऱ्यो होइन।
रेडियोमा म त एकदमै एकदमै मनपर्ने त रेडियो भनेपछि त बुवाको सिरानीको रेडियो चोरेर म सुन्थेँ। 9 बजे बुवा सुतिहाल्ने, 9 देखि 11 बजीसम्म म सुन्ने, त्यस्तो हुन्थ्यो म रेडियो क्रेज मेरो, एकदम फ्यान थिएँ
हजुर हजुर, त्यति फ्यान हुनुहुन्थ्यो, त्यसले गर्दा रेडियोकर्मी पनि हुनुभयो।
भयो बोल्न।
र अहिले मन लाग्दैन? होइन, बोल्न त मन लाग्ला तर भ्याउनु पनि पर्यो।
होइन, रेडियोमा मलाई काम गर्न मन छ, समय पनि छ, प्राविधिक पनि यही छन् मेरा अछामका हुँदै क्या तिनीहरू पनि।
हजुर, माधब तिमल्सिना।
अनि लाग्छ नि दाइ पहिलेका आफूले गरेका कामहरू चाहिँ अब भलिबल खेलिन्थ्यो, मसँगैका साथीहरू चाहिँ नेसनल प्लेयर छन् अहिले चाहिँ, कस्तो राम्रो छ होइन, एकदमै सम्झना आउँछ, लाग्छ पहिलेका आफूले गरेका कामहरू फेरि रिपोर्ट गरौँ रे एकचोटि काम गरौँ भन्ने मन लाग्छ, गर्छु पनि,
हजुर, त्यही त, खेलाडी पनि हुनुहुन्थ्यो अरे, भलिबल खेलाडी। हजुर, भलिबल खेल भइरहँदाखेरि हेर्न जानुहुन्छ, तपाईँ खेलाडी पनि हो।
चाहन्छु। हजुर
हजुर, भनेपछि अहिले गीत सङ्गीतमा पूर्ण रूपमा समय दिइरहनु भएको छ।
छु, हजुर
300-400को हाराहारीमा गीत सङ्गीतमा जोडिसक्नु भएको छ र युट्युब च्यानल पनि खोल्नु भएको छ आफ्नै नामबाट, कस्तो भइरहेछ?
छ छ। युट्युब च्यानल चाहिँ पहिला खासै थाहा भएन आफूलाई, अहिले बल्ल बल्ल थाहा भयो। लगभग 1 वर्ष जति भयो मैले युट्युब च्यानल चाहिँ ए बनाउनु पर्दो रहेछ भन्ने कुरा आफै बनाएको छु, राम्रै छ, ठिकै छ। जस माया गरिदिनु भएको छ आफ्नो च्यानलमा भएका गीतहरूलाई पनि यसो 200-400, 2-4 हजार, 2-4 लाखजनाले हेरिराख्नु भएको छ।
हजुर, यस क्षेत्रमा सङ्घर्ष कतिको रहेछ? सङ्घर्ष कतिको गर्नु पर्यो त?
निरुताले?
म्युजिक इन्डस्ट्रीमा अग्रजहरूको जस्तो दुःख गर्न परेन, तर मेरो लागि चाहिँ दुःखै हो, मेरो लाइफको लागि दुःखै हो।
हजुर
मभन्दा अगाडिका अग्रजहरूको जस्तो चाहिँ त्यो जमानाको जस्तो दुःख गर्न परेन र त्यति दुःख गर्नलाई म हुन्छ नि पोख्त पनि भएको छैन नि त, अझै बाँकी छ समय।
हजुर। विदेशका यात्राहरू पनि तय गर्नुभएको छ धेरै पटक होइन, बेला बेलामा गइरहनु भएको छ।
गइरहेको छु।
कस्तो महसुस हुन्छ विदेश र नेपालमा कार्यक्रम गर्दाखेरिको? विशेष गरेर अझै तपाईँ देउडा गायिका भएर सुदूरपश्चिमतिर त महोत्सवमा छुट्नै हुँदैन होला, होइन त?
छुट्छ कतै, सबै ठाउँमा मै हुनुपर्छ भन्ने छैन नि त।
आफ्नै समयले गर्दाखेरि, आफ्नै समय नपाएको कारणले गर्दाखेरि छुट्नुहुन्छ होला।
होइन, समय होइन, कतिपय मेरो समय हुँदैन नहोला, कतिपय आयोजकको मन नहोला, कतिपय दर्शकको मन नहोला, त्यो सबै कुरा चाहिँ छ होइन। म 2019देखि चाहिँ विदेशतिर पनि जान थालेको छु।
हजुर
सो आफ्ना देउडा गीतहरू, आफ्ना भाकाहरू, आफ्ना भाषाहरू चाहिँ विदेशको भूमिमा चाहिँ प्रस्फुटन गर्न पाउँदा एकदमै आफूलाई गर्व लाग्छ। र अर्को कुरा चाहिँ समाजले चाहिँ विदेशतिरका ठुला ठुला हुन्छ नि त्यो एरिया, त्यो ठाउँको उहाँको चाहिँ हुन्छ नि नेता राजा को कोलाई बोलाउनुहुन्छ, उहाँहरू सामु चाहिँ आफ्नो भाषा नबुझे पनि त होइन, आफ्नो भाषा चाहिँ अझै आफ्नो ड्रेसअप हुन्छ नि सो गर्न पाउँदा एकदमै खुसी लाग्छ।
हजुर
ए नेपाल यो रहेछ, नेपाली यो रहेछ, अथवा नेपालमा यिनी पनि भाषा रहेछन्, यिनी पनि कल्चर रहेछन् भनेर उनले पनि अनुमान त गर्न सक्छ नि त।
हजुर।
त्यस विषयमा चाहिँ खुसी लाग्छ त।
नेपाली वेशभूषा लगाएर मजाले स्टेज कार्यक्रम गर्दाखेरि छुट्टै मजा हुन्छ, देशकै एउटा संस्कृतिको पहिचानसँगै होइन प्रस्तुत गर्दै आइरहनु भएको छ।
वेशभूषा छुट्टै मजा छ। हो छ
देश विदेशमा तपाईँको यात्रा अझै बढ्दै जाओस् होइन।
धन्यवाद।
र अब जुन नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिरहनु भएको छ, अहिले त अब कामभन्दा पनि कामै यही भइरहेछ, गीत गाउने काम, स्टेज कार्यक्रम।
कामै यही भयो यही भयो।
आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ? अब अड्किने भनेको यसैमा हो,
आर्थिक पाटो अब त्यो अड्किने यसैमा हो दाइ। यस्तो हो, आर्थिक पाटो कस्तो भन्दाखेरि चाहिँ अब दुःख सङ्घर्ष म्यानेज गर्नलाई चाहिँ पुगेको छ। यतिमा ठिकै छ, म्यानेज गरेर खाउँ बसौँ, म्यानेज गरेर लाउँ भन्नमा चाहिँ मलाई पुगेको छ। घरबाट माग्नु परेको छैन। अनि हुन्छ नि फ्यामिलीबाट मलाई पुगेन पैसा, मलाई भाडा तिर्न, मलाई खुवाउन लाउनलाई काठमाडौँ पुगेन मम्मी बुवा दाजु भन्न चाहिँ परेको छैन। र म बस्नलाई चाहिँ काफी छ,
आफूलाई पुर्याउनु भएको छ।
काफी छ।
परिवारले के भन्नुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ त बुवा आमा परिवार?
सुरुमा चाहिँ हुनुहुन्थेन, पहिला पहिला हुनुहुन्थेन। हाम्रो छोरी त गीत गाउने भइयो, बिग्रियो, अब बिग्रियो सक्या हो निरुता भनेर भन्ने थियो। अहिले उहाँहरूको कन्सेप्ट के छ भने गर्व गर्नुहुन्छ, हो मेरो छोरीले चाहिँ गीत गाएर पनि एउटा हुन्छ नि राम्रो नाम बनायो, राम्रो छाप बनायो हुन्छ नि, हामी ह्याप्पी छौँ, हामी खुसी छौँ। त्यो चाहिँ आमा बुवा दाजु भाउजू अनि गाउँ समाजको सबैको चाहिँ त्यो खालको एउटा चाहिँ रियाक्सन छ। खुसी लाग्छ गाउँ गएको बेलामा। हुन्छ नि पहिला निरुता मात्रै भनेर चिन्ने, अहिले चाहिँ हुन्छ नि पहिला बाबाआमालाई मात्रै चिन्ने, दाइलाई मात्रै चिन्ने, अहिले ए निरुताको दाइ, निरुताको बाउ,
हजुर, गायिका निरुताको परिवार भनेर त्यसरी जोडिन्छ।
त्यो चाहिँ छ,
त्यो जोडिँदाखेरि छुट्टै किसिमको महसुस, आनन्द हुन्छ, खुसी लाग्छ।
छोडिन्छ छ एकदम
बिहे बन्धनमा बाँधिनु भएको छैन
छैन त।
यति बेला परिवारले पनि, तपाईँको बुवा आमाले पनि सुनिरहनु भएको छ होइन, के भन्नुहुन्छ बुवा आमाहरूले?
आहा, बुवा आमाले के भन्नुहुन्छ मतलब मलाई अब के हुने हो र उहाँहरूको सोच भनेको, अब यत्रो नाम कमाइसकी तँलाई कति चाहिएको छ, बिहे गर, नाति नातिना देखेर मर्ने उहाँ भनेर भन्नुहुन्छ।
हजुर, अब सोच।
अब के भन्ने, हस् पख्नुहोस्।
हजुर, घरको कुन छोरी तपाईँ?
छोरीमा जेठो, समरको दाजुभाइमा चाहिँ साइलो,
हजुर, भनेपछि घर परिवारबाट पनि दबाब छ बिहे गर्नुपर्छ भनेर।
पालो मेरै हो अनि गरिहाल्छ नि।
अनि बिहेको बारेमा के सोच्नु भएको छ त?
बिहेको बारेमा चाहिँ अहिले चाहिँ भन्नै पर्ने केही छैन दाइ, पर्खनुहोस् न केही समय, पर्खनुहोस् न मम्मी बुवा, अहिले तपाईँहरूले चाहिँ अहिले मर्न पाउनुहुन्न है मेरो बिहे नगरेर भनेर भन्छु। तेरो बिहेको लागि हामी बाँच्छौँ, कालले लाँदैन भन्नुहुन्छ। तर ठिक छ, समय आउला त्यसको पनि, लगत्तै सोच छैन छ,
हजुर, बुवा आमा सब परिवारको इच्छा अब निरुताको छिटै बिहे बन्धनमा,
उहाँहरूको त अन्तिम इच्छा पनि होला सायद,
हजुर हजुर, अब छिट्टै पुरा गरिदिनुहुन्छ समय आएपछि होइन?
समय आउँछ।
हजुर, अब जुन नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, बिर्सन नसक्ने त्यस्तो क्षण छ, सुख अनि दुःखको क्षण?
बिर्सनै नसकिने इन्डस्ट्रीमा,
हजुर
बिर्सनै नसकिने त्यस्तो केही छैन होला। बिर्सनै नसकिने त्यही हो, एउटा गीत रेकर्ड गर्न 5 चोटि गएको, त्यो चाहिँ मलाई कहिले बिर्सेन म चाहिँ त्यो।
हजुर,
इन्डस्ट्रीमा सुरुवातीका दिनहरूमा। अरू त्यस्तो बिर्सनै नसकिने त्यस्तो केही छैन दाइ।
अब यस क्षेत्रमा रहेर के गर्ने सोच अनि इच्छा, त्यो गर्नै पर्छ है मैले भन्ने किसिमको केही सोच बनाउनु भएको छ?
यस क्षेत्रमा रहेर चाहिँ मैले सदैव अब के सोच भन्दा पनि यस्तो हुँदा यो क्षेत्रमा चाहिँ म सदैव टिकिरहेको नम्बर एकमा मैले क्षेत्रलाई चाहिँ थप चाहिँ अब कहाँ कसरी कुन ठाउँमा चाहिँ प्रस्फुटन गर्न सक्छु आफ्नो इन्डस्ट्रीलाई, आफ्नो हुन्छ नि कलालाई। र अर्को कुरा चाहिँ नेपाली वेशभूषा, नेपालीत्व चाहिँ मैले कहिले पनि गुमाउन नपरोस्, आफ्नो संस्कृति कल्चरभन्दा बाहिर चाहिँ मैले कहिले पनि जान नपरोस्, यति नै।
हजुर, अब तपाईँको नजिकै पल पल अनियन हेयर ओइल छ होइन, तपाईँलाई गिफ्टको रूपमा पनि हामीले प्रदान गर्छौँ र कार्यक्रम लोक-सिर्जनालाई पनि प्रायोजन गरिदिएको छ।
अनि हजुर हो,
पल पल अनियन केश तेल कपाल झर्नबाट यसले रोक्छ होइन, नयाँ कपाल उमार्न सहयोग पनि गर्छ अनि चाया हटाउँछ, कपाल कालो बनाउन सबैले प्रयोग गरिरहनु भएको छ र अब तपाईँलाई पनि गिफ्टको रूपमा छ, हजुरले ग्रहण गर्नुहोला।
आहा आहा हजुर आहा ओ काम लाग्ने छ। आहा पक्कै पनि धेरै धेरै धन्यवाद छ। मेरो कपाल त झर्ने रोग त छैन, यो चायाको रोग चाहिँ छ, यसले चाहिँ पक्कै पनि निर्मूल गर्नेछ। अब चाहिँ युज गर्नेछु म पनि। सो धेरै धेरै धन्यवाद छ यो गिफ्टको लागि र तपाईँहरूलाई पनि यस्तो समस्या छ भने युज गर्न नबिर्सनु होला।
हजुर हजुर हजुर, पक्कै पनि। र विस्तृत जानकारीका लागि सम्पर्क 9851061246, 9851061246मा पनि सम्पर्क गर्न सक्नुहुनेछ पल पल अनियन केश तेलको लागि।
ओ पक्कै।
र अब हामी अन्तमा छौँ, अन्तमा के भन्नुहुन्छ केही छुटेका कुरासहित?
अन्तमा छुटाउनु पर्ने त्यस्तो केही पनि छैन। सो मेरो आवाज सुन्नुहुने, मेरो आवाजका गीतहरूलाई चाहिँ हेरिदिनु हुने सम्पूर्ण सम्पूर्ण मेरा दर्शक श्रोतालाई हृदयबाट नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो रेडियोमा म पहिले पनि आएको छु। सो यो कार्यक्रमको प्रस्तोता हजुर र यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। प्राविधिक साथी मेरा अछामी हुन्, यिनलाई पनि झिक्कै धन्यवाद छ।
माधव तिमल्सिना।
माधव तिमल्सिना एकदमै ह्यान्डसम पनि, हाँसिरहने मान्छे पनि, उहाँको हाँसोले साँच्चै कार्यक्रम खत्रै चलाउनुहुन्छ होला त होइन?
हजुर हजुर
हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो यो गिफ्टको लागि होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा फेरि आउने गीतहरूलाई सम्पूर्ण दर्शक श्रोताले हेर्न नबिर्सनु होला भन्दै धन्यवाद।
हजुर, तपाईँलाई पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।